किराँत राई आयोगका झापा जिल्लाको समापन कार्यक्रममा दमकबाट पनि हामी सहभागी भएका छौँ र सम्पूर्ण देश विदेशबाट पनि यहाँ आएका छन्। हाम्रा छिमेकी राष्ट्र भारतबाट पनि पाल्नु भएको छ साकेला टोली र त्यस्तै गरेर हाम्रा मोरङ सुनसरीबाट पनि साकेला टोलीहरू आएका छन् र यहाँ आज साकेला नृत्य प्रस्तुत अहिले मञ्चमा गरिरहेको छ।
ठुलो राख्नु
अहिले चाहिँ साकेला हेर्न सक्नुहुन्छ। यो चाहिँ सितापुरीमा उभौलीको उपलक्ष्यमा यो किराँत राईहरुको महान पर्व उभौली पर्व भव्यका साथ मनाइँदैछ। हेर्न सक्नुहुन्छ, यो नाच्ने चाहिँ दार्जिलिङबाट पालन भएको हो।
बुढी मान्छे तगडा रहेछ त।
यो शीतलको मान्छे धेरै भएर त्यसको तापले गर्दा गर्नुभयो।
हँ? कहाँको? खोइ कहाँको? कहाँको? बिचमा सानो होइन?
को अरे?
समय
म त बिर्ता। अहिले नाचिराखेको चाहिँ अर्जुनधारा नगरपालिका। कहाँबाट आएको त? अनि भान्जा पनि आयो।
जय गुमारो।
निर्माणका लागि
यो चाहिँ शिव सतासी अहिले साकिला नृत्य गर्न लाग्नु भएको छ। यो चाहिँ वाइबुक रहेछ, अत्यन्तै चाहिने किराँत राईहरूको। कुन चाहिँ के हो? आज चाहिँ यो सितापुरीमा राई किराँतहरूको उभौली पर्व भव्यका साथ मनाइँदैछ। लगभग अब यो सालको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी चाहिँ। यो उभौली पर्व मनाइँदैछ। यहाँ चाहिँ विभिन्न ठाउँबाट, दार्जिलिङबाट, मोरङ, सुनसरीबाट आउनुभएको छ। हेर्न सक्नुहुन्छ। उभौली पर्व मनाउँदै हाम्रो जय सर यसरी उभौली पर्व मनाइँदैछ भव्यको साथ।
किराँत राईहरूको 5084को अहिले अब यो साकेला साकेवा भनिन्छ, मनाइराखेको यस विषयमा।
सेवा, म धनजित राई किराँत राई आयोग दमकको समितिमा आबद्ध छु। हाम्रो येलेदुङ वर्ष 5084को आज किराँत राई आयोग झापा जिल्लाको समापन कार्यक्रममा दमकबाट पनि हामी सहभागी भएका छौँ र सम्पूर्ण देश विदेशबाट पनि यहाँ आएका छन्। हाम्रा छिमेकी राष्ट्र भारतबाट पनि पाल्नु भएको छ साकेला टोली र त्यस्तै गरेर हाम्रा मोरङ सुनसरीबाट पनि साकेला टोलीहरू आएका छन् र यहाँ आज साकेला नृत्य प्रस्तुत अहिले मञ्चमा गरिरहेको छ। विशेष गरेर साकेला नृत्य हामीले किन र कसरी यसको उत्पत्ति भयो भन्ने कुरामा धेरै किंवदन्तीहरू छन्। तीमध्येमा हाम्रो जतिखेर खियामालाई होङ्ग्राले खाएर उसले हाम्रो चेलीलाई खाइसके पछाडि पछि तामा भेटायो। तामाले होङ्ग्रालाई सोद्धाखेरि मेरो बहिनी कहाँ छ भनेर सोद्धाखेरि मलाई थाहा छैन भनेर झुटो बोल्यो। तर उसको होङ्ग्राको मुखभित्र एउटा बाघ देखियो। अनि त्यसले गर्दाखेरि बाघ देखिएको कारणले गर्दाखेरि मेरो बहिनीलाई तिमीले नै खाएको हो भनेर उसले तडी कराई रूपमा सोद्धाखेरि अब मैले खाएको छु भनेर उसले जवाब दियो। अनि तामाले उसको हड्डीहरू कहाँ राखेको छ भन्दाखेरि उसले पर एउटा ओडारमा मैले फ्याँकेको छु भनेर यो हाडखोरहरू गएर तामाले लिएर एउटा ढुङ्गामा लगाएर फेरि रिसियाएर मुद्दुम गाउँदै उनले नाच्नु सुरु गर्यो। नाच्दा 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 पछि कियामा फेरि हाम्रो जो चेली थियो ऊ उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि ऊ निन्द्राबाट बिउजे जस्तो मात्रै उसलाई लाग्यो। ऊ घोङ्गाले मलाई खाएको थियो भन्ने कुरो उसलाई थाहा भएन। तर त्यो सतयुगबाट एउटा सिली नाचेर ल्याउने हाम्रो मुद्दुमीहरूले, हाम्रो नाक्सुङहरूले पनि एउटा भगवान्हरूसँग, हाम्रो पितृदेवहरूसँग बातचित गर्ने माध्यम पनि एउटा सिलीको माध्यमबाट गरिन्छ। र एउटा उभौली र उधौलीमा जतिखेर बाली नाली हामीले लगाइसकेर खुसियाली मनाउनको लागि हाम्रो सबैभन्दा पहिला भूमि पूजा गरेर, भूमिलाई पूजा गरेर मान्ने गर्छौँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उभौली भनिन्छ। उभौली हाम्रो पुर्खाहरू यति बाटा थियो, एउटा ऋतु परिवर्तनलाई दुई भागमा बाँडेको थियो, एउटा वैशाखी पूर्णिमा र एउटा मङ्सिरे पूर्णिमामा। अब अहिले भनेको उभौली हो। यो उभौलीमा सबै अन्नबालीहरू लगाइसके पछाडि जब यहाँ गर्मी पर्छ र पहाडतिर सबै कुरो गोठ पनि लेकतिर निकाल्ने र खोलाको माछाहरू पनि पहाडतिर निक्लिने, चराचुरुङ्गीहरू पनि हिमालतिर जाने, डाँफे मुनालहरू पनि उँभो सर्ने र त्यहाँ रहेका आइडे सेतो खालको भालुहरू तिनीहरू पनि हिमालतिर सर्ने क्रम एउटा प्राकृतिकको, हामी प्राकृतिक जाति भएको हुनाले प्राकृतिक तरिकाले नै हाम्रो पुर्खाहरूले मान्दै ल्याएको र आज सम्ममा हामीले त्यस कुरालाई मान्ने गर्छौँ। र उधौली वैशाखी पूर्णिमामा हामी मान्ने गर्छौँ। वैशाखी पूर्णिमामा माथिबाट तलतिर झर्ने क्रममा त्यस्तै प्रकारले खोलाको माछाहरू पनि हिमालबाट तलै फाँटतिर झर्ने अनि सबै भेडीगोठहरू पनि औलतिर ल्याउने र आफ्नो अन्नबालीहरू जति पनि उठाइसके पछाडि एउटा खुसियाली मान्ने परम्परा थियो। त्यो परम्परालाई चाहिँ आजसम्म पनि जीवित राखेको छ। तर गर्व कुन कुरामा हामीले गर्ने गर्छौँ भने हाम्रो किराँतीहरूले नेपाल खाल्डोमा 29 जना राजाहरूले यलम्बराङबाट लिएर जितेकास्तीसम्म आइपुग्दाखेरि हाम्रो 32 जना किराँतीहरूले राज्य गरेको एउटा सन्तानले आजसम्म विरासतमा पाएको यो एउटा हाम्रो पुर्खाहरूले दिएको नासोलाई सांस्कृतिक रूपमा ढालेर आजसम्म नयाँ पिँढीहरूलाई पनि हस्तान्तरण गर्ने गरेका छौँ। यो एउटा हामीले गर्व गर्नुपर्ने कुरो हो र त्यसले गर्दाखेरि हामी किराँती हुनुमा हामी गर्व गर्छौँ। हामी किनभने प्राकृतिक पूजक हौँ, प्राकृतिकलाई हामी मान्छौँ, भूमिलाई मान्छौँ, रुखलाई पूजा गर्छौँ, हावालाई मान्छौँ, पानीलाई मान्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि एउटा साकेलाको श्रेणी त्यो खुसियालीमा चाहिँ मनाउने किराँती जातिले गरेका हामी पाउँछौँ।
एकदमै मिठो जानकारी दिनुभएको छ। दमक निवासी धनजित राईको हुनुहुन्छ। अनि आज तपाईँले जानकारी गराउनु इन्डियाबाट धनी आउनु भएको छ।
हाम्रो इन्डियाबाट साकेला श्री लिएर आएका चाहिँ हाम्रो मञ्चदेखि अलिकति पूर्वपट्टि उहाँहरूलाई व्यवस्थित ढङ्गबाट उहाँहरूलाई अतिथिको रूपमा सत्कार गरेर भव्यताको साथमा झापा जिल्लाले मानेका छौँ। अनि हामीले पनि उहाँहरूलाई एउटा स्वागत गरेका छौँ। उहाँहरू विदेश भूमिबाट भएर पनि हाम्रो एउटा जुन चाहिँ सांस्कृतिक कल्चर छ यसलाई जिउँदो राख्नुपर्छ, जीवित राख्नुपर्छ भनेर उहाँहरू पनि आएर आफ्नो प्रदर्शनहरू सायद अहिले देखाइसक्यो होला, तटस्थ पालो आएको छ र उहाँहरूले आइदिएकोमा पनि उहाँहरूलाई यो नव वर्षको उभौलीको शुभकामना साथै सम्पूर्ण देश विदेशमा रहनुभएका किराँती, गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै साकेलाको समापन कार्यक्रमबाट म धनजित राईको तर्फबाट शुभकामना गर्दै म आनन्द सेवा भन्न चाहे। हवस्, धन्यवाद।
यो चाहिँ दन्त भाषामा चाहिँ केन भन्छ भने पर्वतीय भाषामा चाहिँ यसलाई ढोल भनिन्छ। यो चाहिँ हाम्रो किराँत राईहरूको साकेला पूजा गर्ने यो तिन कुला पूजा गरिन्छ।
धन्यवाद।
यहाँ चाहिँ लक्ष्मी पूजा गरिरहनु भएको छ। तैँले दुर्ता मोड गर्छ के हो? यो दुर्ता मोडको हो। यहाँ चाहिँ झापा, मोरङ, सुनसरी, दार्जिलिङ पनि पाल्नु भएको छ। यहाँ आफ्नो संस्कृति परम्परा हेर्न सक्नुहुन्छ। भव्यता मनाइँदैछ।
अहिले यो नाच भइरहेको पृथ्वीनगरको हो, हेर्न सक्नुहुन्छ। यो पृथ्वीनगर। बिर्तामोड आउँछ। आजको अहिलेको यो भइरहेको।
रहनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हामी तपाईँहरूलाई धेरै भाषण सुनाउने भन्दा पनि हामी किराँत राई समुदायको उत्पत्तिदेखि वर्तमानसम्मको इतिहास, सभ्यता, संस्कृति अनि विगतमा किराँत राई समुदायले बाँचेको जीवनशैली चाहिँ देखाउनेछौँ साकेला सिली मार्फत। र अहिले हामी देखिरहेका छौँ अर्जुन धारा नगर समितिको साकेला सिली हामी हेरिरहेका छौँ। र अर्को सिली लगभग लगभग 450 जना साकेला सिली नृत्यकर्मी भाइ बहिनीहरू भएको एउटा सुन्दर साकेला सिली पनि केही समय पश्चात हामी राख्नेछौँ। यहाँहरूलाई अझै पनि धैर्य धारण गरेर बसिदिन हुन हार्दिक आग्रह गर्दछु।
महत्त्वपूर्ण चाडको सन्दर्भमा हाम्रो पुर्खाले रचना गरेको, सिर्जना गरेको विविध सांस्कृतिक पक्षको सन्दर्भमा यहाँ पूर्ववक्ता मित्रहरूले जानकारी गराइसक्नुभयो। आफ्नो मन्तव्यको क्रममा उहाँहरूले यहाँ अवगत गरिसक्नु भएको छ। म यहाँहरूलाई यति मात्रै निवेदन गरौँ, हाम्रो पुर्खाले आफ्नो यो मानव विकासको क्रमसँगै यो मानव सृष्टिको सुरुवातदेखि अहिले आएसम्म जे जति कुराहरूको सिर्जना गर्नुभयो, कतिपय हाम्रो पुर्खाले सिर्जना गरेका, हाम्रा अग्रज पुस्ताहरूले सिर्जना गरेका सांस्कृतिक पक्षहरू, हाम्रा संस्कारजन्य विषयहरू, हाम्रा भाषा, लिपि, वेशभूषाहरू र हाम्रो मूलरूपी ज्ञानहरू विभिन्न समय कालखण्ड सँगसँगै लोप भइरहेको स्थिति छ। अहिले हामीले
यो चाहिँ करेनी रहेछ, हेर्न सक्नुहुन्छ करेनी बनाइरहनु भएको छ। यो वाचिता, विशेष गरी वाचिता खाने मान्छे चाहिँ यता यो देखाइदिनु त। अलिअलि खराइदिनु नि, अलिकति खराइदिनु नि, अलिकति खराउनु, अलिक खराउनु। यस्तो छ।
आफ्नो दाँत सफा गर्नु। त्यसैले पान, गुटखा, सुर्ती, चुरोट र पानीको आइरनले तपाईँको दाँत यदि रातो, कालो, पहेँलो भएको छ भने आउनुहोस्, एकपटक फ्री टेस्ट गरेर जानुहोस्। कुनै बाध्यता छैन। मन परे मन्जन लिएर जानु, मन नपरे नलिनु।